सुरु गरौँ।
छोरो
ल।
यो मेलो।
ल, हाम्रो सुरु भइसकेको छ।
एकजना नै घन्टा भोकलाई मेरो भइगयो हेर्दा हेर्दै।
मेरो।
रकबर खोर्सानी, पियर डल्ले खोर्सानी।
पुरी चाहिँ त्यति मात्र।
पुरी मलाई पुग्यो त्यति नै हो।
खानु मन गर्नु।
17 गते।
यता।
अनिस र म आउँछु।
यता दाजु भाउजू पनि निस्किनुहुन्छ।
को भाउजू?
हाम्रो भाउजू।
सक्नुहुन्न मम्मी।
मम्मी निस्किनुहुन्छ।
म आउँछु बरु।
अनिस र म आउँछु।
रोप्ने छैन नि।
म रोप्छु।
ल, हामी के हामी
केटाहरूले खनिहाल्छ केटाहरूले।
सक्नुहुन्न क्या?
खन्ने खन्ने नै बेला भएको छ क्या। हाम्रो मुकेशले अस्ति कालेर पर्मलाको खन्ने नै आउँछ, सुबिन खन्ने नै।
अनिस र म रोप्छौँ।
निस्कन मम्मी पनि निस्किनुहुन्छ।
सक्नुहुन्न मम्मी?
हो।
ल।
मम्मी जति तिमी रोप्दैनौ नि।
किन रोप्दिनँ?
हो। हाम्रो रोप्ने छैन।
म त हुन्छु हुँदैन घरमा के थाहा।
हाम्रो ढिँडो पाक्दैछ। मस्काउ माइला मस्काउ।
ढिँडो मात्र चुला भएन क्या अलिक।
काकी।
फेरि यस्तो यस्तो भएको छ
आज यस्तो खाने हो अनि खन्ने हो ड्याम कि ड्याम। रोपाहरू आउने बेला भइसक्यो होइन?
जाउँ त ल।
पर आँगनमा।
तपाईँ कागती बारीको घाँस काटिदिनु पऱ्यो।
फरक मैले बरु खनेको भए सही हुन्थ्यो होइन, फेरि भरे बिउ बोक्नु बिउ यहाँ छ नि त।
मैले पनि त्यही भनेको।
हेलो, ल।
मलाई भने पाल्छ नि केटाहरू यार।
आजबाट फेरि ननस्टप
दादा।
कोदो रोप्नु सुरु भइसकेको छ। अनि आजदेखि दररोज खनाइ हुन्छ साउनभरि। अनि हामी चाहिँ अब अघि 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 खन्ने, रोपाहरू चाहिँ पछि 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 आउँछन्। ल, तर खन्नु चाहिँ सक्दिनँ।
तर भट्टी जस्तो ड्याङ ड्याङ खन्यो भने कसम।
त्यही गर हो।
सुरु गरौँ।
छोरो माछो।
ल।
यो मेलो।
ल, हाम्रो सुरु भइसकेको छ।
एकजना नै घन्टा भोकलाई मेरो भइगयो हेर्दा हेर्दै।
कहाँ काम गरेको नि?
के भन्नुभयो?
के भन्नु हौ? मेरो छोरालाई नगराउनु भनेको मलाई नसक्ने छ हो किन त?
किन के गर्नुहुन्छ?
छिटो सकिन्छ भनेर होला नि।
खै त कहिले आएर।
मेरो चाहिँ काटिरहेको छ भाइले।
यहाँ बस्नु यहाँ। लु, लु, यतै बसेको।
ठाउँ रोप्नु नि त है। भएन। सानो ठाउँमा छ कि माथि हो। बिउको पनि फेरि
भाइ, बिउ उता उता बनाइदिनु न। बाकुलो भयो बिउ।
रोप्नु थाल्यो अब सानो जिन्दगीमा कहिले रोप्नु नपाएको म पनि यो सिक्नु पऱ्यो। हजुर, म त कहिले पनि रोप्थेँ नि माइजू, तर अब छोडेर भन। रोप्नुमा त मलाई आजको दिन भेट्ने पनि सायद प्रायः छैन मलाई। अब तिम्रो पनि सुँगुर काट्न ठाउँ हो। जेठी बर्खामा यसो सबै अलिअलि।
अनि दसैँमा आउने भनेको ए लिपस्टिक पाउडर लाउने भएको रहेछ त। सिन्दुर सुलित्तै। दसैँमा आउने भनेको। यसरी चाहिँ नि हाम्रो आज कोदो रोपाइ हुँदैछ यहाँ। अनि यस्तो छ ल, यताबाट छिरौँ। आइया आइया आइया, लु। दामी खन्नु हुँदो रहेछ त। ल ठिक छ, एकदम ठिक छ। ल ल, यस्तो पो खन्नु पर्दो रहेछ त।
मान्छे धेरै मर्ने बेला भइसक्यो।
माया नि त है।
नभ्याएको बेला उस्तै।
घरको ढोका देख्दिनँ त। त्यहाँको घरमा हो।
घरमा ढोका देखेन।
अनि फेरि मान्छे बोले सुनिरहेको छु, ढोकै देख्दिनँ। कुकुर पनि भुकेको छ हाम्रो त डगी। कसम होला, घरको ढोका देख्दिनँ मैले। घरको ढोका देख्दिनँ।
सबै झार पछि गएर ढोका देख्दिनँ।
घुरेन समाएर पनि कस्तो हुन्छ। अनि कुकुर भुकेको भुकेको गर्छ। घर जान्छ, आँगनमा जान्छ, ढोकै देख्दिनँ, कोठामा पस्ने ढोकै देख्दिनँ। खाममा ठोकेपछि अलिकति दिमाग आएछ। अनि त्यसपछि अनि होइन, त्यस्तो त हो कि हिजो मैले त्यो एफएम त्यो रेडियोमा त्यो सानो त्यो म त विदेशबाट आउने हो, अब त्यो होइन, त्यो आउने होइन के सानो त सुँगुर चारो लाउनु त घरभरि डुडमा लगाएर कस्तो राम्रो त्यो पाइप हुँदैन नि, त्यो ठुलो पाइप, त्यो पाइपहरू सुँगुरलाई चारो लाउनै नजान्नुपर्ने क्या, घरभरि लगाइदिनु। मेरो पनि चाहिँ म त्यसरी नै गएको। तपाईँ पनि मामा नडराइकन बोल्नु त के साह्रो डर परेको? मेरो भन्छ डराउनु पर्छ। मेरो भन्नु न। मेरो जीवनदेखि जाने भएछ भन्ने गीत सुनेको छौ नि? हो, त्यही गीत गाइदिएको म पनि जाने बेलामा। होस् न। यता फेरि साह्रो आएछ है।
हजुर, खाना खान आउनु अरे।
सक्यो। भतिजको हो। तिमी आऊ भनेपछि के भयो अरे त्यस पछाडि?
त्यसपछि?
हजुर।
यो भ्लग चाहिँ लगाइदिनु भएको के भन्छ भन्दाखेरि, यो मान्छे त राम्रो हेर्नु त पागल भन्छ, त्यही भएर भ्लग बनाउँदैछ।
हजुर। खनेर भन्दा पनि गल्ने भनेको म कराएर हो। यस। ल, हाम्रो चाहिँ नि यसरी कोदो रोप्नुपर्ने हुन्छ। हाम्रो चाहिँ लेखमा घर छ, त्यही भएर धान फल्दैन त्यति, अनि बारी धेरै छ, अनि कोदो रोप्छौँ, अनि कोदोलाई चाहिँ चारीमा भन्छौँ, अनि कोदो रोपेर आराखा बनाउँछौँ। आराखा चाहिँ रक्सी हो। भाउजू कट्टु तान्नु हुँदैछ, केही पनि हुँदैन। अनि त्यस्तो छ चारीमाको कोदो, चारीमाको कोदो, कोदोको रक्सी बनाएर अनि खाने बेच्ने। ल, अब खाजा खाने टाइम भयो हाम्रो। ल, यस्तो छ है त। लु, ल, अब हामी खाजा खान निस्क्यौँ। लु, सबैजना आउनुहोस् है त। ल, अनि यहाँ भतिजी माइली बुहारी हुनुहुन्छ, टकरा हो। ल, स्याबास। छैन जिस्काएको। किन रिसाउनु, रिसाउनु हुँदैन। ल, हाम्रो खाजा चाहिँ यस्तो हुन्छ, एकदम अर्ग्यानिक। ल, के छ भने खाजामा आलु मटर, गाउँको रोटी, अनि यस्तो छ। ल, अर्ग्यानिक खाजा। ल, आलु मटर, गाउँको रोटी। ल, ल, हजुर। हस्। ल, गलियो।
यो त खोर्सानी खोर्सानी बनाउँछ, काँचै खायो।
यता चाहिँ हात खुट्टा धुनुपर्ने हुन्छ। ल। मेरो। ल। काकी चाहिँ यहाँ खाजा बनाउनु हुँदैछ। हस्, ल।
रकबर खोर्सानी, पियर डल्ले खोर्सानी।
पुरी चाहिँ त्यति मात्र?
पुरी मलाई पुग्यो त्यति नै हो।
खानु पर्यो। यस्तो छ ल। यस्तो छ है त। पर आइसक्यो भाउजू मलाई।
मलाई आइसक्यो।
बसेँ त।
ल म यहाँ आइछु है, खुट्टा हल्लाउ ल।
हुन्छ।
खोर्सानी हान्नुहुन्छ कोही? ल भाउजूले कपाल पनि खत्रै बाँध्नुहुन्छ। कति गर्ने? अब चाहिँ गर्मी हुँदैन। ल, खाजा खाने कार्यक्रम हुँदैछ। म चाहिँ घाँस लाउनु पर्ने भयो। अनि गोरुलाई एक भारी घाँस लाएर चाहिँ नि अनि म फेरि खन्नु जानुपर्ने हुन्छ। सुदीप भाइले भैँसी चिल्लो न चिल्लो। यस्तो छ हालत गाउँघरमा। आज गोरुलाई घाँस चाहिँ के भयो भने बिहानै लगाइदिएको दुई तिन भारी, अनि दिउँसो मनिष भाइले काटेर लगाइदियो होला कति। अनि फेरि खाजा खाने टाइममा त्यो घाँस बुहारीले काटेको रहेछ, अनि लिएर लगाइदिनु पर्ने हुन्छ। यस्तो छ ल। अब काममा जानै पर्ने भयो एकदम सँगले। यस्तो छ ल हालत चाहिँ। कुन चाहिँ घाँसले पनि नाक लाग्यो कि होइन होला त, खाँदैन त मजाले तेरीमा टोक्नेहरू। ल, अब लाग्यो खन्नु। यस्तो छ है त ल आजको दिन एकदम चकाचक धकाधक छ ल। खाजा पनि खाइसक्यो, गोरुलाई घाँस पनि लगाइयो, अब मेलो पस्यो ल। कृतिकाको त्यो घाँस लगेर लगाइदिएँ मैले त, एक भारी भइगयो। मनिषले पनि काटेको रहेछ तर। ल, रोप्नु खन्छु हौ म, खन्नु पुऱ्याइँदैन फेरि, खन्ने हो म।
ल, अब मेलो यति खनेको रोप्ने बाँकी, अनि आजको मेलो सक्यो। यस्तो छ ल। आए, अब भ्लगर भएपछि भिडियो त खिच्नै पर्यो। हजुर।